50,000 रुपियाँ चाहिँ लिएर जानुभयो, के हो सर खास कुरा तपाईँहरू बिचमा?
50,000?
हजुर।
किन उहाँलाई त दोस्रो व्यक्तिलाई किन पैसा दिनुभएको त? चाहिँदैन चाहिँदैन त त्यसरी।
The number you have dialed doesn't give a
नमस्ते गाइस, सबैजनालाई स्वागत छ र हाम्रो prank call show the prank call तपाईँहरूले अत्याधिक रुचाइदिनु भएको छ। यो भिडियोलाई अथवा हामीले निर्माण गरेको भिडियोलाई हेर्न पक्कै पनि छुटाउनु भएको छैन र सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला के कस्तो लाग्छ। र चोरी भन्ने कपी भन्ने संसारमा हरेक चिज हुन्छ क्या, होइन? त्यसैले तर पनि नेपालमा भने पहिलो पटक हो र यति बेला तपाईँहरूलाई चाहिँ हामीले मनोरञ्जन मात्र, केवल मनोरञ्जनको लागि मात्र हो यो हामीले सो सुरुवात गरेको र तपाईँले पनि धेरै मन पराइदिनु भएको छ, हेर्नु भएको छ। र आजको प्र्याङ्क चाहिँ जानेवाला छ एकजना युट्युब पत्रकार गोल्डेन टिभी अनुप लिम्बूलाई। र अनुप लिम्बूजीलाई चाहिँ हामीले किन कल गर्छौँ भने केही दिन अगाडि चाहिँ एउटा भिडियो निर्माण गरेर उहाँले हाल्नुभयो र जहाँसम्म लाग्छ ठमेलको व्यापारी केन्द्रमा छापा मार्दा चाहिँ होइन धन्दावालहरू भागाभाग भयो भनेर चाहिँ उहाँले टाइटल हाल्नु भएको छ। त्यो टाइटलको विषयमा र त्यो भिडियो हटाउनु पर्यो भनेर हामी उहाँलाई कल गर्छौँ र उहाँको रियाक्सन कस्तो आउँछ। र तपाईँहरूले सबैले स्क्रिप्टेड हो, प्लानिङ प्र्याङ्क हो भन्नुभएको छ, पक्कै पनि प्लानिङ प्र्याङ्क होइन है। तपाईँलाई कता कता लाग्न सक्छ, किनकि तपाईँ हामी र अनुहार कसै कसैसँग मिल्न सक्छ। यो संसारमा 7जनासँग मिल्छ अरे एकजनाको अनुहार, तर त्यो अनुहार मिल्यो भन्दैमा त्यो बाउको छोरा जस्तो हो, त्यो बाउको छोरा हो भन्न मिल्दैन। तर पनि एनिवे तपाईँहरूको माया साथ सपोर्ट पाइरहौँ र गाली ताली दुवै हाम्रो लागि प्रसाद हो। यति बेला अनुपजीलाई चाहिँ हामी कल गर्छौँ। अनुपजीलाई फोन गएको छ, अब के आउँछ उहाँको रियाक्सन तपाईँहरू हेर्नुहोला।
हजुर।
अनुप सर नमस्कार।
नमस्ते नमस्ते।
हजुर कता हुनुहुन्छ?
हजुर म यतै छु, भन्नु न।
ए के छ हजुर खबर? के त त्यही त नि, चिन्नु भयो चिन्नु भएन होला?
भन्नु न भन्नु।
ए त्यही त नि सर, तपाईँले भिडियो अपलोड गरिरहनु भएको छ है?
हजुर।
त्यो अस्ति सर हुन्छ नि, त्यो अस्ति ठमेलको एउटा भिडियोको त्यो विषयमा चाहिँ अलिकति जानकारी गरौँ अथवा तपाईँसँग यसो भलाकुसारी गरौँ कि भनेर।
हजुर हजुर। ए हजुर हजुर।
त्यो एउटा भिडियो हाल्न 8-10 दिन होला लगभग, यहाँ ठमेलको त्यो छापा मारेर चाहिँ त्यो हुन्छ नि सर, के अरे के लेख्नु भएको थियो तपाईँले चाहिँ, के अरे कस्तो नाम तपाईँले धन्दावाला भागाभाग भयो भन्नुभएको थियो होइन?
हजुर हजुर।
त्यो टाइटल चाहिँ अलिकति मन परेन, म यो ठमेलको व्यापारबाट हो कि सर।
ए
त्यो चाहिँ अलिकति not good sir, त्यो टाइटल चाहिँ हुन्छ नि रियली रियली त्यो टाइटल कि चेन्ज गर्नु पर्यो र कि त्यो टाइटल चाहिँ
हजुर हजुर। त्यो ठमेलको कुन भिडियोमा सर भन्नु त?
त्यो ठमेलको हुन्छ नि सर, त्यो तपाईँहरूले चाहिँ राति छापामार भयो, छापा मारेर चाहिँ त्यो धन्दावाल भागाभाग भन्नुभयो, त्यसले चाहिँ अलिकति हामीलाई आपत्तिजनक भयो सर।
ए ल ल ल ल, त्यसलाई मिलाउला सर है।
अनि सर हजुर कता हुनुहुन्छ?
म अहिले फिल्डमै छु, यहाँ काम गर्दैछु।
कता फिल्ममा मतलब?
हजुर।
के हामी फिल्ममै आउनु पर्ने हो त सर तपाईँलाई भेट्न?
मलाई भेट्न?
हजुर हजुर।
मलाई किन भेट्नु पऱ्यो र? म चाहिँ बनाइदिइहाल्छु नि।
होइन हजुरलाई भेट्ने पनि काम थियो कि हजुरको पत्रकारिता राम्रो पनि छ होइन, त्यो सानोतिनो कुरा भइहाल्छ किनकि त्यो कारणले अनुपजी त्यस्तो पनि होइन भन्ने फिल पनि भयो मलाई होइन।
हजुर। हजुर। हजुर।
त्यो कारणले के छ भेट्न आउँ कि सर, कि हजुर फुर्सद छ त?
हजुर।
हजुरलाई फुर्सद छ त?
के भन्नुभयो?
हजुरलाई फ्री टाइम छ त? हामी गाडीमा एकैछिन आइहाल्छौँ। अब हामी ठमेलमा छौँ, तपाईँ कहाँ हुनुहुन्छ? हामी त 10-15 मिनटमा आइहाल्छौँ नि।
हजुर होइन, म त सूर्यविनायकतिर छु आज।
ए हजुर हजुर।
अन्त अहिले त म मिलाएर हेरेर भएन भने भिडियो हटाउनु पऱ्यो नि, हटाइदिउँ भने के असर पऱ्यो र त्यसले सर?
त्यसले अलिकति असरै पऱ्यो ठमेलको जुन व्यापारिक केन्द्र, अब म यहाँको अब त्यहाँ ग्याङ केटाहरूले पनि को हो त्यो यताउता दिइरहेको थियो होइन।
ए हजुर। हजुर।
ठिकै छ, अब त्यहाँ अनुपजी मैले पहिलेदेखि तपाईँको भिडियो त हेरिरहने होइन, फेरि त्यस्तो हेर्दाखेरि तपाईँको इन्टरभ्यू हेर्दा तपाईँको त्यो फेसहरू हेर्दा भर्खरको कलिलो केटा गरिरहेछ भनेर केटाहरूलाई पनि मैले सम्झाइहालेँ होइन।
हजुर हजुर। हजुर। हजुर हजुर हजुर।
उहाँ त्यस्तो नराम्रो मान्छे होइन, फेरि हाम्रो राई लिम्बू गुरुङ मगरहरूको मौतली जातहरूको त्यस्तो पनि हुँदैन, मन एकदम सफा हुन्छ होइन।
हजुर। हजुर।
फेरि बालेनको भिडियो जति तपाईँको भिडियो तपाईँको च्यानलबाट हामीले एकदम इन्जोय गरिरहेको हुन्छ, सन्देशहरू समातिरहेको हुन्छ, जानकारी लिइरहेको हुन्छौँ क्या।
हो हो। हो हो।
गोल्डेन टिभी भन्ने बित्तिकै त अब एकदमै हुन्छ नि, त्यो एकदम best of one of the बेस्टै मलाई लाग्छ कि च्यानल होइन।
हजुर हजुर हजुर।
भ्युज पनि त्यस्तै बवाल, तपाईँको अरू अरू च्यानल पनि छ, एकदमै खुसी लाग्छ। तर त्यो भिडियो चाहिँ हटाइदिनु होला है सर, है सर।
ल ल ल। हस् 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 हस्।
हस् हस् हस्।
हामीले चाहिँ उहाँलाई भने, तर फेरि उहाँले तुरुन्त हटाउनु भयो भने तनाव हुन्छ होइन। सो अब फेरि हामीले फोन गर्नुपर्छ, किनकि यो प्र्याङ्क कल हो, उहाँहरूले गरेको कामलाई सिर्जना धक्का दिन चाहँदिनँ। फेरि हामीले वान मोर टाइम फोन गरिहाल्नुपर्छ, फेरि भिडियो हटाइदियो भने तनाव हुन्छ यार एकदम। ओ my God है, सरी है अनुपजीले फेरि फोन उठाउनु भएन भने तनाव हुन्छ है। एकचोटि गयो, उठाउनै पर्छ भिडियो, नत्र बर्बाद हुन्छ।
उठाइन्छ, टेन्सन भइहाल्छ।
हजुर हजुर हजुर।
अनुपजी, हजुरले त्यो भिडियो हटाउने कुरो पनि भयो, टाइटल पनि चेन्ज गर्दै पनि हुन्छ हुन त होइन।
ए हजुर हजुर।
हजुरले एउटा प्रश्न पनि सोधौँ भनेर जानकारी लिउँ भने सानो, हजुरले नमस्ते अनलाइन टिभीको अनिल गुरुङलाई पनि चिन्नुहुन्छ?
ए हुन्छ। चिन्छु चिन्छु।
हजुरको कतिको साथी मित्र के हो?
हजुर
त्यो मान्छे अलिक फटा नै हो कि सर हो?
हजुर।
त्यो मान्छे के फटा फटा कस्तो हो?
फटा त होइन, सोझै देख्छु फिल्ममा त।
उहाँले चाहिँ अस्ति के भन्नुभयो भने अनुपजीलाई म च्यानल मिलाउँछु यताउता यही भिडियो बारेमा, अनि त्यसपछि अलिकति यसो खर्च पानी भयो भने हामी मिलाउँछु, सेटिङ मिलाउँछु भनेर उहाँले 50,000 रुपियाँ चाहिँ लिएर जानुभयो।
हजुर।
के हो सर खास कुरा तपाईँहरू बिचमा?
50,000 के बारेमा लानुभएको?
हजुर, यही भिडियोको म मिलाउँछु कुराकानी, अब तपाईँको यो व्यवसाय चाहिँ रात्रिकालीन सङ्घलाई चाहिँ अब हामी प्रब्लम पर्दैन, अनुपजी र म एकदमै जिग्री हौँ भनेर चाहिँ उहाँले 50,000 50,000 चाहिँ लिएर जानुभएको छ।
कसले दिनुभयो र पैसा?
हाम्रो सरले दिनुभएछ, उहाँसँग त्यो चेक पनि छ। अनि त्यही कारणले अघि हामीले भेटाउनु त सर के छ भनेर हो, चेक पनि हो, हामी गाडीमा आउँछौँ भन्ने कुरो पनि भएको कि सर।
को सरले दिनुभयो र?
हाम्रो जितेन्द्र सर भन्ने हुनुहुन्छ यहाँको हाम्रो एकाउन्टेन्ट, उहाँले चाहिँ कुरा राखेर दिनुभएछ सर। के गर्ने होला?
त्यो त थाहा छैन। म मेरो टिममा काम गर्ने होइन, उहाँको आफ्नै काम गर्ने हो, मेरो कम्पनी छुट्टै हो होइन।
हजुर,
साथी हो। अनि के किन उहाँलाई दोस्रो व्यक्तिलाई किन पैसा दिनुभएको त? पैसा चाहिँदैन चाहिँदैन त त्यसरी
कि तपाईँहरूको दुईजना मिलिमत्तो हो कि?
होइन, त्यस्तो होइन। त्यो बारेमा मलाई त्यो भिडियो बारेमा कसैले फोन पनि गर्नुभएको छैन, आज तपाईँले जानकारी गराउनु भएको हो होइन।
हजुर,
त्यो मात्रै हो, अरू केही थाहा छैन मलाई। त्यो चाहिँ उहाँलाई नै सोध्नुहोस्, त्यो म नै यसरी बुझाउन फोन गरेर कसले पैसा लिनुभयो त्यो पैसा फिर्ता गर्नु भन्नु तुरुन्तै
ए हुन्छ सर। सर एउटा फेरि अर्को कुरा, लास्ट टाइम अन्तिममा 1 मिनट मलाई दिनु त, 30 सेकेन्ड जति।
है। हुन्छ।
म चाहिँ अनिल गुरुङै बोलिरहेको छु नमस्ते अनलाइन टिभीको। मैले हजुरलाई प्र्याङ्क गरेँ, गोल्डन टिभीको पनि प्रमोसन होस्, हाम्रो एउटा नयाँ सो आएको छ प्र्याङ्क कल सो भन्ने, अनुपजीलाई गोल्डन टिभीको अनुपजीलाई चाहिँ प्र्याङ्क गरौँ भनेर प्र्याङ्क गरिरहेको छु। अनिल गुरुङको साथी नै हो क्या, दोस्ती तपाईँको?
हावा बुढा हावा लङलङ गराएर।
एकछिन टेन्सन भयो होला दाइ तपाईँलाई त,
हजुर
एकछिन टेन्सन भयो होला भने
के टेन्सन हुने, हामी के गल्ती गरेको छैन त, गल्ती नगरी किन टेन्सन गर्नु?
सही हो, मैले भने गोल्डन टिभीको अनुपजी एकदम मेरो साथी, एकदम तपाईँ सबैजनाले हेर्नु। यति बेला हामीले रेकर्ड गरिरहेको छौँ अनुपजीको भोकल, केही खास छैन एउटा इस्युमा हामी बिदा हुन्छ अनुपजी है। हामीले हाल्न पाइयो नि तपाईँको आवाज त,
हस् हस् हस्, धन्यवाद, नमस्कार।
आवाज त पाइयो नि हाल्न।
हाल्नुहोस् हाल्नुहोस्।
Okay, thank you Anupji, thank you so much यार।
हस् हस् हस्।
ओके अनुपजी मेरो एकदमै साथी होइन, सो एकछिनमा त एकदमै हुन्छ नि रमाइलो पनि भयो, म आफूलाई पनि डर लाग्यो कि। किन म डर लाग्यो भन्दाखेरि चाहिँ उहाँले त्यत्रो भिडियो हालिरहनुहुन्छ, त्यो बालेनको जुन अहिले चर्चा परिचर्चा छ, बालेनजीले पनि एकदमै राम्रो काम गर्नुभएको छ, विशेष गरी उहाँको च्यानलमा एकदम अपडेटिङ छ, अपडेट छ त्यो भिडियोहरू समाचारहरू। फेरि हामीले रिसेन्टली फोन गरेर गरेन भने चाहिँ भिडियो हटाउनु भयो भने त गरेर, अनि त्यसपछि अनिल गुरुङले चाहिँ 50,000 लिएको छ भनेर त्यो कुरा गर्दा चाहिँ मलाई पनि डर लाग्यो होइन।
डाइरेक्ट अफिसमा फोन गरेर होइन,
So thank you so much guys, तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला। यो रियल प्र्याङ्क हो, तपाईँहरूले भन्नुहोस् scripted planning prank, planning prank हुनेवाला छैन क्या। कहिले पनि प्र्याङ्क भन्ने बित्तिकै हामी प्लानिङै गर्दैनौँ, अन the spot गर्छौँ। र आगामी अर्को भिडियो झन् बवाल हुनेवाला छ, तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेर्नु भएको छ, लाइक सेयर कमेन्ट गर्नुहोला। र यो पछिको एकजना मोडल अथवा व्यवसायी मोडल महिलालाई हामीले प्र्याङ्क गर्दैछौँ, त्यो भिडियो हेर्नको लागि यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यो भिडियो हेर्नको लागि पक्कै पनि तपाईँले प्रतीक्षा गर्नुहोस्। र नमस्ते अनलाइन टिभी पेजलाई लाइक सेयर कमेन्ट र फलो गरिदिनु भएको छ, अझै पनि गरिदिनु होला। र यो भनेको प्लानिङ प्र्याङ्क होइन। जय नेपाल। अब बिदा हुन चाहन्छु, अर्को भेटमा अर्को भिडियोमा भेट हुन्छौँ।
Keep watch.
Keep watch, keep supporting guys.
Okay.
The number you have dialed doesn't give a fuck.